नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार छ, जुन बाध्यतामा गठबन्धन हामीले निर्माण गर्नु परेको थियो। विशेष गरी केपी ओलीले जनताका पक्षमा र लोकतन्त्रका पक्षमा काम गर्न सकेनन्। त्यसको खिलाफमा उहाँले गरेको प्रवृत्ति क्रियाकलापका खिलाफमा विशेष गरी संविधानको सभाबाट 62-63 को आन्दोलनबाट प्राप्त जो उपलब्धि थियो त्यसलाई निमिट्यान्न पार्ने गरी संसद विघटनसम्मको हरकत गरे, त्यसका खिलाफमा गठबन्धन बनेको हो। र देशमा कोरोना महामारीबाट जनता त्रसित थिए, त्यसको लागि भ्याक्सिन औषधि जनताको औषधि मूल्यको लागि पनि गठबन्धन सरकारको एउटा कर्तव्य थियो। गठबन्धन सरकारको नेतृत्व गरेकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले खोप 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 भन्नुभएको थियो। आज त्यो खोप 80% भन्दा बढी जनताले प्राप्त गरेका छन् र संविधानले एउटा आफ्नो मार्गमा अगाडि बढेको छ, संविधानमाथि कम खतरा छ। त्यसकारण त्यो प्रवृत्ति केपी ओली प्रवृत्ति अझै पनि बाँकी छ। स्थानीय चुनावका माध्यमले, प्रदेश चुनावका माध्यमले र सङ्घीय चुनावका माध्यमले यदि त्यो अगाडि बढ्यो भने, त्यसले प्रश्रय पायो भने फेरि हिजोकै हविगत दोहोरिन सक्छ भन्ने हामीलाई लागेको छ। त्यसका प्रति हामी सचेत छौँ। यसर्थ म काठमाडौँबाट 800 किलोमिटर यदि लामो हिँडेर आउँदाखेरि गाडीमा 57वटा पालिकामा हामीले कार्यक्रम गरेका छौँ, चुनावी सभा गरेका छौँ। गठबन्धनको स्पिरिट पनि राम्रो छ, जहाँ जहाँ गठबन्धन छ त्यहाँ पनि राम्रो छ, जहाँ गठबन्धन छैन नेपाली कांग्रेस एक्लैले पनि कम्पिटिसन गर्न सक्ने अवस्था छ। 60% भन्दा बढी देशभरिमा नेपाली कांग्रेस एक्लैले जित्ने भन्ने हामीले आङ्कलन गरेका छौँ। स्थानीय निर्वाचनमा डडेलधुराको हकमा हामी 7वटा पालिकामा नै नेपाली कांग्रेसको वर्चस्व स्थापित गर्छौँ। गठबन्धनका शीर्ष नेताहरूको बैठकमा गठबन्धन हुन्जेलसम्म सकुन्जेलसम्म गठबन्धन गर्ने, बाई the way गठबन्धन हुनै सक्ने भएन भने एक आपसमा मित्रवत प्रतिस्पर्धा गर्ने, तर अरू दलहरू गठबन्धनभन्दा बाहिरका दलहरूसँग गठबन्धन गर्न नपाउने भन्ने जो निर्णय थियो, त्यसै निर्णय अनुरूप डडेलधुरामा सबै दलहरूले मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने सबैले लाग्यो र सबैले आफ्नो आफ्नो स्थिति राम्रो छ भन्ने सबैलाई लागेको छ। त्यसकारणले गठबन्धन नभएको हो। गठबन्धनको स्पिरिटलाई चाहिँ हामीले चाहिँ ध्यान दिन्छौँ। गठबन्धनको त अब हामी गठबन्धन गरेर जाँदाखेरि स्वाभाविक रूपले भागबण्डामा कहीँ कसैको कहीँ कसैको भयो, त्यसले अलिकति कम देखिएको पार्टीको एक्लै पार्टीको, तर यहाँले चाहिँ 352 कि कति 355 भन्दा बढी जो जनप्रतिनिधिहरू निर्विरोध निर्वाचित भएका छन् त्यसमा 190 भन्दा एकल नेपाली कांग्रेसको छन्, एमालेको त 130 जति मात्रै छ जस्तो लाग्छ मलाई, अरू पनि पार्टीहरूका छन्। त्यो तसर्थ नेपाली कांग्रेस पार्टीको विजय निर्विरोध जो चुनिएका जनप्रतिनिधिहरू छन् त्यसबाट पनि हामीले आकलन गर्न सक्छौँ। नेपाली कांग्रेसको विजयको यात्रा सुरु भइसक्यो। एमालेको जो प्रवृत्ति छ, विशेष गरी केपी ओली नेतृत्वको सरकारले हिजो 3.5 वर्ष जनताले जसरी त्यो कार्यकालमा शास्ति पाए, जनताले एउटा आफ्नो अधिकार समेत प्रयोग गर्न पाएन, जनताले खान पाएन, महामारीको सन्तास थियो, हजारौँले ज्यान गुमाए, भ्याक्सिन ल्याउने प्रयत्न नै भएन, उल्टै भ्याक्सिन ल्याउने नाममा औषधि, भ्याक्सिन ल्याउने नाममा ओम्नी ग्रुपलाई ठेक्का दिएर पार्टीका नेताहरू, एमाले पार्टीका नेताहरूले जसरी अरबौँको भ्रष्टाचार गरे, प्रदेश सरकारले करोडौँको भ्रष्टाचार गर्यो, स्थानीय सरकारले यही नगरपालिकामा पनि हामीले हरिसाब हेऱ्यौँ भने धेरै फेरिस्ती आउन सक्छ। त्यसकारणले एमाले पार्टीका बारेमा जनताले बुझिसकेको र उनीहरूले 4-5 वर्ष अगाडि लागेको जो नारा थियो, जो एउटा एजेन्डा भनेको थियो, स्थिर सरकार, समृद्ध नेपाल, सुखी नेपाली, त्यो सबैले हावा खायो। सरकार एकदम भत्ताभुङ्ग बालुवाको घर जस्तै ढल्यो, अहिले विभिन्न विभक्तमा बाँडिएको छ। समृद्धि हुने त कुरै भएन, उल्टै भ्रष्टाचार, अरबौँको भ्रष्टाचार भयो। 6 खर्बको हाराहारीमा केपी ओली आजभन्दा 4 वर्ष अगाडि शासनमा आउने बेला हाम्रा पार्टीका प्रधानमन्त्री अहिलेका शेरबहादुर देउवाले साँचो हस्तान्तरण गर्ने बेला सत्ताको, त्यति बेला 6 खर्ब लोन थियो नेपाललाई, ऋण थियो। केपी ओलीले 3.5 वर्षमा छोड्दै गर्दाखेरि त्यो ऋण बढेर 18 खर्बको हाराहारीमा आएको छ। यो 12 खर्बको हिसाब किताब पनि नेपाल कम्युनिस्ट पार्टी एमाले देखाउनु पर्ने स्थिति छ, जुन देखाउन सकिरहेको छैन। यसकारण एमाले पार्टी अहिले रक्षात्मक अवस्थामा छ, उसले चाहिँ डिफेन्सिभ मात्रै छ, अफेन्सिभ हुन सकेको छैन। पहिलो एजेन्डा मैले यहाँलाई भने यो सरकारको दुईटा काम थियो। एउटा आदरणीय केपी ओलीज्यूले संविधानमाथि जो एट्याक गरेको थियो त्यो संविधान लिक आउट गएको थियो, त्यसलाई लिकमा ल्याउने काम। अब लोकतान्त्रिक बाटोमा संविधान गयो, प्रजातन्त्र, लोकतन्त्र, संविधान संवैधानिक प्रोसेसले अगाडि बढ्यो एउटा कुरा। दोस्रो, हामीलाई अरूभन्दा पनि ज्यान जोगाउनु अप्ठ्यारो थियो। 2 वर्षसम्म सरकार केपी ओली नेतृत्वको सरकारले कानमा तेल हालेर सुत्ने काम बाहेक अरू जनताको पक्षमा काम नै गर्न सकेन।
कोरोना महामारीको सन्तासमा जनता यति त्रसित थिए कि मान्छे जीवन मरणको सवालमा थियो। पहिले स्वास्थ्य भएको हुनाले जनताको ज्यान जोगाउने काममा सरकार लाग्यो र जुन काममा सरकार सफल भएको छ, यो नै हाम्रो उपलब्धि हो। तेस्रो, एमसिसी परियोजना संसदबाट पास गराएर नेपालको विकासको पक्षमा लाउने र सबै दलहरूलाई मिलाएर यसलाई देशलाई आर्थिक उन्नतितिर लैजाने तेस्रो कुरा हो। चौथो कुरा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा जुन हामी अहिले यति फड्को मारेका छौँ, तिनका परराष्ट्र मन्त्री नेपाल आएका छन्, प्रधानमन्त्रीको भारत भिजिट भएको छ, प्रधानमन्त्री विश्व सम्मेलनमा बेलायत गएर फर्किनु भएको छ। यो बिचमा फेरि पनि अमेरिकाले अझ 79 अर्बको हाराहारीमा उसको सहयोग नियोगका माध्यमले सहयोग गर्ने भनेको छ। भन्दाखेरि ठुलो उल्लेख यति बेला आर्थिक मन्दी यो जो 3.5 वर्षमा केपी ओलीज्यूको कार्यकालमा भएको यो 12 खर्ब जो ऋणको त्यो पैसा कहाँ गयो भन्ने कुरा छ, त्यो देखिएको छैन। त्यसको कारणले आर्थिक मन्दी एकदम समस्यामा परेको छ नेपाल। त्यसलाई उकास्नका लागि अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने काममा पनि यो सरकार सफल भएको कारणले गठबन्धन सरकारको आज पनि औचित्य छ र गठबन्धनका माध्यमले चुनावमा जानुपर्ने जरुरत पनि थियो। नेपाली काङ्ग्रेस सङ्घीयताको पक्षपाती पार्टी हो। विशेष गरी कम्युनिजमभित्र सङ्घीयता भन्ने हुँदैन, केन्द्रीय शासन केन्द्रीकृत हुन्छ र केन्द्रबाट एउटा नेताले, एउटा पोलिट ब्युरोले जे भन्यो त्यसैले तल्लो स्तरसम्म मान्नुपर्ने हुन्छ। त्यो नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी, यसले तल्लो लेभलबाटै जनताको सहभागितामा मात्रै लोकतन्त्र बाँच्न सक्ने भएका कारणले जनताको सहभागिताको कुरा गर्छ। जनसहभागिता र आवधिक निर्वाचन सँगसँगै लैजान सक्यौँ भने आवधिक निर्वाचनभित्रै जनसहभागिता हुने भएका कारणले जनताको सहभागिताको माध्यमले रहने जो चुनाव छ लोकतान्त्रिक पद्धतिबाट यसको हामी यसको एउटा प्रोसेस अगाडि बढाउँछौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार छ। हिजो पनि हामीले निष्पक्ष चुनाव गराएर देशलाई लोकतान्त्रिकरणको प्रक्रियामा लगेको 4 वर्ष अगाडिको उदाहरण हाम्रो अगाडि छ। स्वयं पार्टी सभापति अहिलेका शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँले धाँधली गरेको भए धेरै मान्छे जित्ने होला, तर उहाँका नजिकै मान्छे पनि चुनावमा हारे। त्यो भनेको के हो कि लोकतान्त्रिक पद्धतिमा नेपाली काङ्ग्रेस विश्वास गर्छ। आफै हारे पनि केही भएन, तर चुनावमा जनताले हार्नु भएन। जनता हार्ने भनेको चुनाव नआउनु हो। त्यस कारणले चुनावी आवधिक चुनाव नै नेपाली काङ्ग्रेसको आफ्नो उद्देश्य हो। त्यो उद्देश्यका मार्फतले अहिलेको स्थानीय तहको निर्वाचनमा यो घर दैलोको सरकार हो। नेपाल कम्युनिस्ट पार्टी एमाले हिजो स्थानीय सरकारमा पनि बढीभन्दा बढी ठाउँमा थियो, तर उसले प्रतिबद्धता व्यक्त गरेको काम स्थानीय सरकार, उसको नेतृत्वमा बनेको प्रदेश सरकार र केन्द्र सरकार कुनैले पनि 2% भन्दा बढी काम गर्न सकेन। त्यो घोषणापत्र पनि हामीसँग छ, नेपाल कम्युनिस्ट पार्टीका सबै तहका नेताहरूले बोलेको कुरा पनि हामीसँग छ र यही नगरपालिकाको कुरा गर्नुहुन्छ भने त्यो प्रतिबद्धता पत्र पनि हामीसँग छ। त्यो अगाडि बढाउन नसकेको, त्यो कार्यान्वयन हुन नसकेका कारणले अब हामी त्यस्तो हुन दिँदैनौँ। नेपाली काङ्ग्रेस पार्टी स्थानीय सरकारलाई बलियो बनाउन चाहन्छ। यो चुलो र चौको सरकार हो, चुलो र चौकोको सरकार हो, यो जनताको घर दैलोको सरकार हो। यो जनता आज आलिसान बिल्डिङको मात्रै, महलको मात्रै कल्पना गरिरहेका छैनन्। जनता सानो काठे पुल पनि बनाउन सकियो भने वर्षायाममा हरेक वर्ष दुई दुई महिना केटाकेटी स्कुल जानेबाट वञ्चित छन्। त्यो काठे पुल मात्रै बनाइदियो भनेपछि त्यसबाट पनि खुसी हुन्छन्। जनताको 50 किलो टमाटर खेर नगयो भने यसको मूल्य उचित बजार व्यवस्थापन गरिदियो भने जनता त्यसमा पनि खुसी हुन्छ। हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले भ्रमको खेती, अन्धराष्ट्रवादको खेती, जनताको आँखामा छारो हाल्ने किसिमका कामहरू गरेर जसरी जनतालाई झुक्क्याएको छ, त्यसकारणले हामीले एमालेलाई परास्त गर्नका लागि गठबन्धन बनाएको हो। र यहाँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने अहिले हिजो नेपाली काङ्ग्रेसलाई भोट दिन नसकेका जनताहरू, नेपाली काङ्ग्रेसको पक्षमा खुल्न नसकेका बौद्धिक समुदायहरू, नेपाली काङ्ग्रेसको पक्षमा मत दिन नसकेको श्रमिकदेखि मालिकसम्म सबै अहिले निर्वाचन छिटोभन्दा छिटो सम्पन्न भयो भने हिजो एमाले हामीलाई झुक्क्याएको थियो, आज त्यो झुक्क्याउन सक्दैन। यो झुक्क्याएको बदला हामी लिन्छौँ र एमाले पार्टीलाई परास्त गरेर काङ्ग्रेसलाई जिताउँछौँ भनेर जनता कुरेर बसेका छन्, मतदाता कुरेर बसेका छन्। त्यो माहौल अब वैशाखको 30 गतेपछि हामीले स्वतः हेर्न सक्छौँ रिजल्टमा। मैले पहिलो कुरा चाहिँ हिजो सँगसँगै काम गरेका, पार्टीमा योगदान दिएका साथीहरू त्यतातिर लाग्नु भएको छ भनेर सुनेको छु। म पहिलो कुरा उहाँहरूलाई घर फर्केर पार्टीको मेन स्पिरिटमा, मूल प्रभावमै रहेर काम गर्नका लागि मैले अनुरोध गर्छु।
कुनै पद प्राप्ति भएन, मेरो मनको भएन भनेर पार्टीमा हजारौँ 10 लाख त क्रियाशील सदस्य छन् हामीसँग, सबैको एकैचोटि सबैले पद पाउने, सबैको भनेको हुने सम्भावना पनि छैन। नेपाली काँग्रेस पार्टी अरूभन्दा वास्तवमै फरक र यो ओजिलो पार्टी भएको कारणले लोकतान्त्रिक पार्टीमा आज नपायो भने पनि भोलि अवसर पाउन सकिन्छ, 5 वर्ष पछि अवसर पाउन सकिन्छ। हिजो 5 वर्ष अगाडि अमरगढी नगरपालिकाको मेयर हामीले जिताउन सकेका भए अहिले अर्को साथी हुन्थ्यो होला। त्यस कारणले हामी रिसको आवेगमा कुनै कुरा छिटोभन्दा छिटो प्राप्ति गर्न नसकेको आवेगमा कहिलेकाहीँ रिसाउँछौँ, कहिलेकाहीँ उत्तेजित हुन्छौँ। उत्तेजित हुँदाखेरि आफैले घाटा पर्ने भएको कारणले म एकदम विनम्र अनुरोध गर्छु साथीहरूलाई, घर यो मूल प्रवाहमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र चार तारे झन्डाकै मुनि आएर यो रुख चिन्हकै पक्षमा मतदान गर्ने वातावरण सिर्जना गर्नका लागि मैले अनुरोध। फर्किनु भएन भने बीपी कोइरालाका आफ्नै भाइ मातृका प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसको अध्यक्ष पनि रहेका थिए केन्द्रीय, उहाँले पनि पार्टी छोड्नुभयो र उहाँलाई पनि कारवाही भयो, स्वयं बीपीले हटाउनु भयो। त्यसकारणले पछिल्लो कालखण्डमा गणेश मान्जीहरूले पनि पार्टीबाट म छैन भन्ने अवस्था सिर्जना भयो। अब यो पार्टीमा काम गर्ने इच्छा हुँदासम्म सधैँभरि मरुन्जेलसम्म पार्टीमा बस्ने कुरा पनि छैन, विदेशमा त्यस्तो पनि हो। स्वाभाविक रूपले मानसिक रूपले केही सँगै बसेका साथीहरूले असहमति व्यक्त गर्दाखेरि कहीँ कतै त्यस्तो एउटा मनोविज्ञान तयार हुन सक्छ। तर हिजो पनि खुल्लम खुल्ला त्यस्तो अवस्था, हिजो पनि सूर्यमा भोट माग्ने कार्यक्रम भएर जिल्लाका थुप्रै ठाउँमा चुनाव हारेकै हो, त्यो यहाँका जनतालाई सबैलाई थाहा छ। मैले यहाँलाई यति मात्रै भनिसकेँ कि बीपी स्वयंका भाइ मातृका प्रसाद कोइरालालाई पार्टीबाट हटाउनु परेको, अध्यक्षबाट हटाउनु परेको, उनी पछि पञ्चायतमा प्रवेश गरे। बीपीका स्वयं जेठा छोरा प्रकाश कोइराला राजाको मन्त्रीमण्डलमा मन्त्री भए। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीको लोकतान्त्रिक चरित्र अँगाल्न नसक्नेहरू जसले पनि बहिर्गमन भयो भने पनि त्यसलाई हामीले अन्यथा मान्दैनौँ, त्यसको क्षतिपूर्ति गर्छौँ। अरू थुप्रै साथीहरू छन्, एउटा साथी जानु राम्रो होइन, बाहिर उसलाई बस्ने अवस्थै भएन, उसले बस्ने चाहेन भने त्यसको क्षतिपूर्ति स्वाभाविक जनताका तर्फबाट हामी गर्छौँ। जनता काङ्ग्रेसको पक्षमा छ।